बेलबारी वार्ड नम्बर 1 का 44 वर्षीय मृगौलाका बिरामी सोमबहादुर श्रेष्ठलाई दुर्गा मन्दिर टोलले रु 26,500 उपचारार्थ सहयोग रकम मंगलबार प्रदान गरेको छ। श्रेष्ठको दुवै मृगौलाले काम गर्न छाडिसकेको छ। डाक्टरको सल्लाह अनुसार मृगौला प्रत्यारोपण गर्नुपर्ने श्रेष्ठ बताउँछन्, तर आर्थिक अवस्था कमजोर भएको कारण उनी घरमै बसिरहनु परेको छ। श्रेष्ठको उपचारको लागि आर्थिक अभाव भएकै कारण अहिले स्थानीयहरूले सहयोग गर्दैछन्। मंगलबार दुर्गा मन्दिर टोलका स्थानीयहरूले पनि सञ्चमाया लिम्बूको नेतृत्वमा उपचारार्थ सहयोग रकम सङ्कलन गरी श्रेष्ठको घर पुगेर नै हस्तान्तरण गरेका हुन्। सोमबहादुर श्रेष्ठ दुई सन्तानका पिता हुन्। उनको छोरीको विवाह भइसकेको छ भने छोरा अहिले कक्षा 11मा अध्ययनरत छन्। सोमबहादुर श्रेष्ठ र उनको श्रीमती दिलकुमारी श्रेष्ठलाई आर्थिक अभावको कारण छोरालाई सायदै पढाउन सकिँदैन होला भन्ने चिन्ताले सताइरहेको थियो। तर बेलबारी वार्ड नम्बर 1 का केदार अधिकारीले सोमबहादुर श्रेष्ठका छोरा रबिन श्रेष्ठलाई स्नातकसम्म लाग्ने पढाइ खर्च सबै सहयोग गर्ने भएका छन्। गङ्गा श्रेष्ठको संयोजकमा केही दिनदेखि सुरु भएको सोमबहादुर श्रेष्ठ बचाउ अभियानमा हाल रु 1,22,000 मात्र सङ्कलन भएको छ। अभियानका सचिव बाबुराम श्रेष्ठ भन्छन्, मृगौला प्रत्यारोपण गर्न डाक्टरको सल्लाह अनुसार रु 15 लाखभन्दा बढी लाग्ने भएको कारण सोमबहादुर श्रेष्ठलाई बचाउन सबैलाई आर्थिक सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।